म Doctor Rupak Ghimire, dermatologist and hair transplant surgeon at Aabaran Skin and Hair Clinic, Darbarmarg, Kathmandu. आज चाहिँ म एउटा इन्ट्रेस्टिङ केसको बारेमा कुरा गर्न जाँदैछु। उहाँ भूषण प्रधानजी। उहाँको इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दा उहाँले तीन तीन पटक युनाइटेड स्टेट्स अफ अमेरिका अथवा लस एन्जलसको हेयर ट्रान्सप्लान्ट क्लिनिकमा चाहिँ सर्जरी गर्नुभएको थियो, त्यो पनि एफयुटी अथवा स्ट्रिप मेथडबाट। सो लगभग हरेक सेसनमा 2000-2500 ग्राफ्ट जस्तो गरेर 6000 प्लस उहाँले चाहिँ सर्जरी गर्नुभएको थियो इन the past, होइन? सो उहाँको after six this six almost 6000 plus ग्राफ्टहरू र तिनवटा सेसन सर्जरी गरिसके पछाडि यो उहाँको रिजल्ट। र अर्को डरलाग्दो अथवा चाहिँ अनौठो कुरा चाहिँ के छ भन्दा तिनचोटि गरिसके पछाडि उहाँको यो ब्याक साइडमा डोनर एरिया is almost एकदमै ड्यामेज, एकदमै लिमिटेड डोनर एरिया। सो त्यो ब्याड एक्सपिरियन्स भइसके पछाडि उहाँले म त उहाँ अब त्यति ठुलो देशमा जहाँ चाहिँ कन्ज्युमर राइट्सहरू यस्तो स्ट्रङ भएको देशमा पनि त्यसरी भन्न मिल्छ र तपाईँले पछि गएर कम्प्लेन गर्नु भएन भन्दाखेरि अब उनीहरूले हुन्छ म तपाईँलाई रिडु गरिदिन्छु सर्जरी भनेर तिन तिनचोटि गर्दाखेरि पनि उहाँको डोनर एरिया पनि बिग्रियो र अगाडि रिजल्ट्स पनि त्यति राम्रो आएन। सो मैले त अब सु पनि गर्छु भन्ने सोचिराखेको थिएँ, पछि फेरि अब त लिगल ह्यासल्सहरूमा किन जाने भन्ने जस्तो कुरा गर्नुभयो। When he came and met me, पहिला इनिसियल्ली चाहिँ उहाँ हेयर ट्रान्सप्लान्टेसनको लागि चाहिँ उहाँ त्यति चाहिँ पोजिटिभ हुनुहुन्थेन भनौँ न, र मेबी उहाँ स्क्याल्प माइक्रो पिगमेन्टेसन अथवा चाहिँ ट्याटु गर्न सकिन्छ भनेर आउनु भएको थियो। तर मैले उहाँलाई समहाउ चाहिँ के कन्भिन्स गराएँ भन्दा अझै पनि तपाईँको यो जति जति यो थोरै डोनर एरिया छ त्यसबाट मैले अराउन्ड 2000 ग्राफ्ट्स जस्तो चाहिँ मैले गर्न सक्छु, त्यसले यो अलिकति भइराखेको कपालमा डेन्सिटी एड गर्ने काम मैले गर्न सक्छु भने। मल्टिपल उहाँ फर्स्ट टाइम भेट्दाखेरि कन्भिन्स हुनु भएन, उहाँ फेरि पनि रिभिजिट गर्नुभयो र थर्ड भिजिट पछाडि चाहिँ समहाउ उहाँ कन्भिन्स हुनुभयो, I can trust you, मैले पहिला पहिला गरेको केसेसहरूको पनि रिजल्ट्सहरू हेरिसकेपछि उहाँ अलिकति पोजिटिभ हुनुभयो र हामीले गरियो। र म त एकदमै बेस्ट रिजल्ट्स भन्दिनँ किन यो डोनर एरियाबाट बेस्ट रिजल्ट्स दिन गाह्रो हुन्छ। मेबी उहाँ हामीसँग पहिले नै आउनुभएको भए I could have given a very good result. र समहाउ 2000 ग्राफ्ट्सबाट चाहिँ लगभग 1.5 वर्ष पछाडि चाहिँ उहाँको यो रिजल्ट आयो है। सो अब यो पालि चाहिँ मैले अगेन उहाँलाई चाहिँ 1000-1200 ग्राफ्ट अझै पनि निस्किन्छ, तपाईँ रेडी हुनुहुन्छ त भनेर फिफ्थ टाइम हेयर ट्रान्सप्लान्टेसन गरियो। किन अघिल्लो पालि हामीले क्राउन एरिया खाली नै छोडिएको थियो। यो फिफ्थ टाइम हामीले हेयर ट्रान्सप्लान्टेसन गर्दाखेरि हामी कहाँ छ सेकेन्ड टाइम, तर अमेरिकाको सहित गर्दा पाँचौँचोटि हेयर ट्रान्सप्लान्टेसन गर्दाखेरि चाहिँ उहाँको हामीले 1200 जस्तो ग्राफ्ट एक्सट्र्याक्सन गऱ्यौँ। त्यसमा मैले अराउन्ड 200 ग्राफ्ट जस्तो चाहिँ अगाडि हेयर लाइन अलिकति उहाँले रिइन्फोर्स गर्ने जस्तो कुरा गर्नुभयो र बाँकी 1000 ग्राफ्ट चाहिँ हामीले यो क्राउन एरियामा लगाएका छौँ। Let's see the result. What I mean to see is even जुन 6000 ग्राफ्टको रिजल्ट्सले उहाँलाई डिससेटिस्फ्याक्सन थियो, कहिलेकाहीँ चाहिँ कति पेसेन्ट्सहरू चाहिँ फलाना ठाउँमा मैले हेयर ट्रान्सप्लान्टेसन गरेको अनि अथवा चाहिँ मलाई त्यो हेयर ट्रान्सप्लान्टदेखि नै मलाई चाहिँ वितृष्णा भयो, यो नहुने रहेछ, सबैलाई नहुने रहेछ भन्नुहुन्छ। कतिपय पेसेन्टले ए नेपालमा यस्तै रहेछ भन्नुहुन्छ, अथवा जुन देशमा गऱ्यो अथवा राम्रै अमेरिका जस्तो यस्तो विकसित देशमा गर्दाखेरि पनि there can sometimes bad results because यो तपाईँ स्किल बेस्ड सर्जरी हो, कुनै टेक्नोलोजी अथवा चाहिँ हाइफाई साइन्स बिग मसिन्सले भन्दा पनि स्किल बेस्ड भएको कुराले गर्दाखेरि इभन कहिलेकाहीँ तपाईँको डिससेटिस्फ्याक्सनहरू 1000-2000 ग्राफ्ट्सले पनि यसरी करेक्ट गर्दाखेरि चाहिँ गुड रिजल्ट्सहरू आउन सक्छ भनेर चाहिँ मैले यो भिडियो बनाउन चाहेको हो। सो तपाईँहरूमध्ये पनि मेबी हामीसँगै आवरणमै गरेको केसेसहरू पनि मेबी भन्छ नि हजारौँ केसेसहरूमा दुई चारवटा केसेसहरूमा अलिकति हेयरलाइन नमिलेको, लेफ्ट राइट नमिलेको, मलाई डेन्सिटी चित्त नबुझेको कुराको केसेसहरूमा पनि we can correct it. कहिलेकाहीँ चाहिँ ट्रान्सप्लान्ट गरिसकियो तर आफ्नो आफ्नो रोपेको कपाल चाहिँ सर्भाइभल ठिकै छ, एक्जिस्टिङ कपाल गएर चाहिँ फेरि पनि रिसिडिङ अथवा हेयर लस भइरहेको छ, पातलो भएको छ भने त्यस्तो केसेसमा पनि रिडु सर्जरिजहरू गरेर डिसेन्ट रिजल्ट्सहरू चाहिँ पाउन सकिन्छ भनेर नै मैले यो भिडियो बनाउन चाहेको हो। Thank you so much.